सबैजनालाई नमस्कार। म आज फेरि तपाईहरुको समक्ष केही इम्पोर्टेन्ट कुराहरू लिएर उपस्थित भइसकेको छु, जुन स्टुडेन्ट्सहरू एसईई दिन जाँदै हुनुहुन्छ, उहाँहरूको लागि धेरै धेरै इम्पोर्टेन्ट कुरा लिएर उपस्थित भएको छु। लगभग लगभग मलाई लाग्छ यो 20-25 मिनटको भिडियोमा तपाईहरुलाई सबै कुरा के हुनेछ, जानकारी हुनेछ, कुन क्वेसनमा के सोध्छ र कसरी त्यसलाई हामी सोल्भ गर्ने भन्ने कुरा पनि हामी के गर्ने हो, थाहा हुनुपर्ने हो र जान्नुपर्ने हुन्छ। के के सोध्छ, कति नम्बरसम्म क्वेसन हुन्छ, त्यो क्वेसनमा 1 नम्बर क्वेसनमा के हुन्छ, 2 नम्बर क्वेसनमा के हुन्छ, 3 नम्बर क्वेसनमा के हुन्छ, 4 नम्बर क्वेसनमा के हुन्छ, 5 नम्बर क्वेसनमा के हुन्छ, त्यो सब कुरा डिटेल्समा हामी आज के गर्ने हो, बुझ्ने हो है। त्यही भएर तपाईहरुको समक्ष म यो भिडियो लिएर उपस्थित भइसकेको छु र यहाँ एउटा क्वेसन तपाईहरुको समक्ष यहाँ राखिएको छ स्मार्ट बोर्डमा हैन। अनि त्यो एसईई 2081 को राखिएको छ, compulsory English reading and writing, reading and writing, reading and राइटिङबाट राखिएको छ है। Reading and writing it means written test है, रिटन टेस्टबाट राखिएको छ, जसबाट कुन क्वेसनमा के के सोध्छ, हामीले त्यहाँ के के आउन सक्ने एन्सर क्वेसनहरू या म्याच the following या ट्रु फल्स के के आउन सक्छ, कति मार्कको हुन्छ, त्यसमा कति वर्ड्सहरू हुन सक्ने हो त्यो प्यासेजमा, त्यो सब कुराको बारेमा के गर्ने हो हामी बुझ्ने हो आज। ल हेर्नुहोस् त, सबभन्दा पहिला यहाँ क्वेसनमा सिम्बल नम्बर लेखेको हुन्छ। कृपया तपाईँहरू जुन बेला इक्जाम हलमा आउनुहुन्छ, क्वेसन पाउँछ, त्यो क्वेसनमा के गर्नु, आफ्नो सिम्बल नम्बर लेखिदिनु होला है। त्यसपछि यो सब्जेक्ट कोड, जस्तै यो बीपी भनेको के हो, हाम्रो बागमती प्रदेश हो, बागमती प्रोभिन्स हो। ल हेर्नुहोस् त, अब टाइम वेस्ट नगरिकन हामी आज के गर्ने हो, यसको बारेमा बुझ्ने हो। यो टोटल कति मार्कको हुन्छ, reading and writing all together गरेर 75 मार्कको इक्जाम हुने हो हाम्रो। कति मार्कको इक्जाम हुन्छ, 75 मार्क्स, अल टुगेदर 75 मार्क्सको इक्जाम हुन्छ। र अहिले मलाई लाग्छ यो 3 घन्टाको इक्जाम हुने हो। कति घन्टाको इक्जाम हुन्छ, 3 आवर्सको हुन्छ है। टाइम कति घन्टा हुन्छ, 3 आवर्स है। 3 आवर्समा 75 मार्क्स, 10वटा क्वेसन, अल टुगेदर क्वेसन कति हुन्छ, 10वटा क्वेसन हुन्छ। कतिवटा क्वेसन हुन्छ, 10वटा क्वेसन हाम्रो हुन्छ। त्यो 10वटा क्वेसनलाई कति घन्टामा सोल्भ गर्नुपर्ने हुन्छ, हामीले 3 घन्टामा सोल्भ गर्नुपर्ने हुन्छ। र यो टाइम मलाई लाग्छ I think it is enough, यो टाइम धेरै छ, प्रशस्त छ। तपाईँहरू एकदम राम्रो तरिकाले पढेर बुझेर सबै क्वेसन के गर्न सक्नुहुन्छ, सोल्भ गर्न सक्नुहुन्छ। अनि यहाँ हेर्नुहोस् त के लेखेको छ, Candidates are required to answer the questions in their own words as far as practicable figures in the margin indicated the full marks. क्यान्डिडेट्सहरूले, स्टुडेन्ट्सहरूले के गर्नुपर्ने हुन्छ नि, आफ्नो तरिकाले आफूले जाने बुझेको पढेको हिसाबले के गर्नुपर्ने हुन्छ, एन्सर क्वेसन लेख्नुपर्ने हुन्छ। यो होइन कि कुनै कपीको जस्तै कुनै बुकको हुबहु सारिदिनु भने त्यो होइन। आफूले के कस्तो पढ्नु भएको छ त्यसलाई कसरी आफू राख्न सक्नुहुन्छ, त्यसमा बढीभन्दा बढी मार्क पाउने चान्सेस हुन्छ। टाइम कति घन्टाको हो, 3 आवर्स, अल टुगेदर 3 आवर्स, 3 आवर्स हामीहरूले इक्जामको टाइम पाउँछ। त्यसमा मार्क कति हो, 75 मार्क पाउँछ हामीहरूले। कति मार्कको फुल मार्क्स कति हो, 75 मार्क्स है। अब आउनुहोस् यहाँ, एटेम्प्ट अल the questions भन्दाखेरि सबै क्वेसन्सलाई हामीले के गर्नुपर्ने हुन्छ, सोल्भ गर्नुपर्ने हुन्छ। क्वेसन नम्बर 1 हेर्नुहोस्, क्वेसन नम्बर 1, क्वेसन नम्बर 1 मा के हुन्छ, read the poem and write true false, true for true and false for the false statements. यहाँ के लेखेको छ, 1 नम्बर क्वेसनमा एउटा कुरा ध्यान गर्नु तपाईँहरू है। क्वेसन नम्बर 1 मा 99% या तपाईँ 90% बुझ्नु के हुन्छ, 90% हाम्रो पोएम आउँछ। के आउँछ, पोएम। के आउँछ, पोएम। पोएम आयो। अब त्यो पोएम आएपछि कुनै एउटा पोएम हुन्छ हाम्रो बुकबाट, सिन प्यासेज हो। के हो यो, सिन प्यासेज भनौँ। पोएम हुन्छ तर सिन हुन्छ, हामी बुकमा पढेको हुन्छौँ, हामीले आफ्नो क्लासमा हाम्रो टिचरहरूले, हाम्रो गुरुज्यूहरूले के गर्नुभएको हुन्छ, पढाउनु भएको हुन्छ। त्यो पोएम हुन्छ। त्यो कति मार्कको लागि हुन्छ, 5 मार्कको लागि हुन्छ। कति मार्कको लागि, 5 मार्कको लागि हुन्छ। क्वेसन कतिवटा हुन्छ, 5वटा हुन्छ। एउटा क्वेसन कति मार्क उठेको हुन्छ, 1 मार्क उठेको हुन्छ। एउटा क्वेसन कति मार्क उठेको हुन्छ, 1 मार्क उठेको हुन्छ। टोटल 5वटा क्वेसन हुन्छ, कम्प्रिहेन्सिभ क्वेसन हुन्छ। यसमा एउटा क्वेसन मात्र आउन सक्ने हो, एउटा क्वेसन कम्प्रिहेन्सन क्वेसन 1 आउन सक्ने एउटा क्वेसन हुन्छ। अब एउटा क्वेसन भन्दाखेरि तपाईँहरू के बुझ्नुभयो, यहाँ कुनै एउटा भन्दाखेरि एउटा question answer the following question एउटै हुँदैन। एन्सर क्वेसन सोध्यो भने एन्सर क्वेसन सोध्छ हैन, ट्रु फल्स सोध्यो भने मात्र ट्रु फल्स सोध्छ, फिल इन the blank सोध्यो भने मात्र फिल इन the blank सोध्छ। यसको वर्ड, यो जुन प्यासेज हुन्छ त्यो पोएम हुन्छ, त्यो पोएमको वर्ड सङ्ख्या कति हुन्छ, लगभग 100 वर्ड्स हुन्छ। कति वर्ड्स हुन्छ, 100 वर्ड्स हुन्छ। कति वर्ड्स, 100 वर्ड्स हुने हो। यति कुरा कन्फिडेन्स हुनु। एउटा पोएम हुन्छ, म्याक्सिमम के हुन्छ, लगभग लगभग धेरै भन्दा धेरै के गरेको हुन्छ, क्वेसन नम्बर 1 मा पोएम सोधेको हुन्छ। त्यो पोएममा के हुन्छ, 5 मार्कको लागि क्वेसन सोधेको हुन्छ, 5वटा क्वेसन हुन्छ र 5 मार्कको लागि सोधेको हुन्छ। धेरै सिम्पल। ट्रु फल्स कहिलेकाहीँ के गर्छ, मात्र ट्रु फल्स लेखिदिन्छ कि त ट्रु फल्स आउने हो, आउन सक्ने चान्सेस के के हुन्छ, त्यहाँ ट्रु फल्स आउन सक्छ। ट्रु फल्स है, true false, answer the question, answer the question यो आउन सक्छ। Then fill in the blanks, fill in the blanks, choose the correct पनि आउन सक्ने हो, चुज the correct. यस्तो खालको क्वेसन के हुन्छ सोध्ने गर्छ। कति नम्बरमा? क्वेसन नम्बर 1 मा। Question number 1, 1 mark, 1 question number हामी सोल्भ गर्यो भने कति मार्क पाउने हो हामी? 5 मार्क पाउने हो। अब यो प्यासेज कस्तो हुन्छ त? सिन प्यासेज हुन्छ, बुकबाट राखिएको हुन्छ। अब हामी कति नम्बरमा जान्छौँ? क्वेसन नम्बर 2 मा जाने हो है। क्वेसन नम्बर 2 जसरी यहाँ लेखेको छ, यस क्वेसनमा के लेखिदिएको छ, सरी 2 भन्दा अगाडि यो अलिकति सम्झाउन चाहेँ म, यहाँ 1 नम्बरमै सम्झाउन चाहेँ। Read the poem and write true for true and false for false. यहाँ क्वेसन के गरिएको छ, अलिकति झुक्याइदिएको छ के। हामीले टी फर ट्रु भनेको छ भने टी फर ट्रु लेख्नु पर्ने हुन्छ। टी र एफ लेख्यो भने हामी एन्सर क्वेसनमा त्यो रङ हुन्छ। टी र एफ मात्र लेख्यो भने त्यो रङ हो, त्यसरी लेख्नु पर्दैन। ट्रु लेख्नुपर्छ, T for true, TRUE लेख्नु र F for false, FALSE लेख्नु, फल्स, यसरी लेख्नुपर्छ। तर यहाँ के भनेको छ, true for true and false for false. True छ त ट्रुको लागि के लेख्नु? ट्रु नै लेख्नु, ठिक छ। फल्स छ त फल्सको लागि के लेख्नु? फल्स नै लेख्नु। यो भनेको हो, यसमा नझुक्नु। अब क्वेसन नम्बर 2 मा आउनुहोस्। क्वेसन नम्बर 2 जुन हुन्छ त्यो कति मार्कको लागि हुन्छ? 10 मार्कको लागि हुन्छ। कति मार्कको? 10 मार्कको लागि हुन्छ। यो पनि सिन प्यासेज हुन्छ, जुन यसको वर्ड सङ्ख्या जुन हुन्छ, यसको पनि वर्ड सङ्ख्या कति हुन्छ? लगभग 100 वर्ड हुन्छ। लगभग कति हुन्छ? 100 वर्ड हुन्छ है। यसको जुन वर्ड सङ्ख्या हुन्छ कति हुन्छ? 100 वर्ड हुन्छ। यो पनि के हुन्छ? 100 होइन, 200 वर्ड, लगभग 200 वर्ड। कति आउने? 200 वर्ड हुन्छ। यो वर्ड सङ्ख्या जुन हुन्छ यसको 200 वर्ड्स हुन्छ। र 200 वर्ड्समा के गरेको हुन्छ, यहाँ पनि दुईटा कम्प्रिहेन्सन क्वेसन हुन्छ। यो कति मार्कको लागि हो? 10 मार्कको लागि छ। 10 मार्कको लागि भएको कारणले गर्दा दुईटा कम्प्रिहेन्सन क्वेसन सोध्छ र यो 10 मार्कको लागि छ। हामीले दुईटा क्वेसन सोल्भ गर्यो भने 10 मार्क पाउने हो है। कति नम्बरमा? क्वेसन नम्बर 2 मा। अब यहाँ के भनेको छ, read the text and do the activities. यो सिन प्यासेज हो। के हो? सिन प्यासेज हो। बुकबाट हामी जुन बुकमा पढेको हुन्छौँ त्यही प्यासेज राखिएको हुन्छ र त्यसलाई के गर्नुपर्ने हुन्छ? सोल्भ गर्नुपर्ने हुन्छ। अब यसमा के हुन्छ, two types of the question सोद्धाखेरि यहाँ हेर्नुहोस् त, एउटा के लेखेको छ, fill the blanks with the correct information from the text. 5वटा क्वेसन छ, पर क्वेसनले कतिवटा, एउटा क्वेसनले 1 मार्कको उपयोग छ, टोटल मार्क कति हो? 5 मार्क। यो के छ? Fill in the blanks. अब यहाँ के हुन्छ, क्वेसन रिपिट हुँदैन के, क्वेसन रिपिट हुँदैन। 1 नम्बरमा को क्वेसन हुन्छ त्यो 2 नम्बरमा रिपिट होइन, 2 नम्बरको क्वेसन हुन्छ त्यो 3 नम्बरमा रिपिट हुने छैन, 3 नम्बरको क्वेसन हुन्छ त्यो 4 नम्बरमा रिपिट हुने छैन। क्वेसन रिपिट हुँदैन। तर एन्सर क्वेसन अब भन्नुहुन्छ कि सर तपाईँ भन्नुभयो क्वेसन रिपिट हुँदैन, एन्सर क्वेसन रिपिट हुन्छ। त रिपिट भन्नेको अर्थ के, एन्सर क्वेसन सोधेको हुन्छ तर त्यो फरक फरक हुन्छ, प्यासेजको हिसाबले फरक फरक हुने हो। अब हेर्नुहोस्, एउटा के दियो, fill in the blanks with the correct information from the text. यो माथिको टेक्स्ट जुन दिएको छ, प्यासेज जुन दिएको छ, त्यो प्यासेज पढ्नुहोस् अनि प्यासेज पढेर फिल इन the blanks गर्नु। कतिवटा छ यहाँ फिल इन the blanks? कतिवटा छ? 5वटा छ। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा फिल इन the blanks यो दिएको छ, स्पेस, खाली स्पेस। यहाँ हामी फिल इन the blanks गरिदियो भने राइट हाम्रो कति मार्क पाउँछ? 5 मार्क पाउँछ। र I hope तपाईँहरू गर्न सक्नुहुन्छ यो पढेर। म मात्र यो क्वेसन बताइरहेको छु के के सोध्छ, कहाँ कहाँ के के सोध्न सक्ने हो, त्यही भएर म यो सोल्भ गरिरहेको छैन, किनभने सोल्भ गर्दाखेरि मलाई पनि 2 घन्टा 2.5 घन्टा लाग्न सक्छ सोल्भ गर्नको लागि। त्यही भएर सिधै म यसलाई सरसरी के गरिरहेको छु तपाईँहरूलाई बुझाउनको लागि कुन क्वेसनमा के के आउँछ, कसरी कसरी सोध्छ भन्ने त्यो तपाईँहरूलाई के होस्, कन्फर्म होस् र तपाईँहरू बुझेर जानुहोस्, इक्जाममा केही मिस्टेक नगर्नु भनेर। त्यसको हिसाबले म के गरिरहेको छु, अलिक छिट्टै छिट्टै अलिक चाँडै चाँडै के गरिरहेको छु, सम्झाइरहेको छु तपाईँहरूलाई। अब अर्को दिएको छ question number be. Question number बीमा के भनेको छ, answer the following questions, answer the following questions. यसमा पनि कतिवटा क्वेसन हुन्छ?
5वटा हुन्छ। यो पनि कति मार्कको लागि हुन्छ? 5 मार्कको लागि हुन्छ। एउटा क्वेसन 1 मार्कको लागि, एउटा क्वेसन 1 मार्कको लागि, 5वटा क्वेसन 5 मार्कको लागि। र टोटल मिलाएर कति मार्क भयो? 10 मार्क भयो। भन्दाखेरि प्यासेज नम्बर 2 सिन प्यासेज हुन्छ। त्यो प्यासेज नम्बर 2 कति मार्कको लागि हुन्छ? 10 मार्क। हामी कति मार्कको तयारी गरिसक्यो, कति मार्क हामी सम्झ्यो? 10 5 15 मार्कको हामी बुझ्यो कि 15 मार्कसम्म हामीले के के आउन सक्छ है, के के आउन सक्ने हो, कसरी कसरी आउन सक्छ क्वेसनहरू। त यहाँ फिल इन the blanks आयो, त्यसपछि एन्सर the following question आयो। अब आउनु हामी कति नम्बरमा? Question number 3, question number 3 मा आउनुहोस्। ल हेरौँ, क्वेसन नम्बर 3 जुन हुन्छ अनसिन प्यासेज हुन्छ। कुन प्यासेज हुन्छ? Unseen passage, unseen passage हुन्छ। क्वेसन नम्बर 3 अनसिन प्यासेज हुन्छ। यो कति मार्कको लागि हुन्छ? 10 मार्कको लागि हुन्छ। कति मार्कको लागि हुन्छ? 10 मार्क। अल टुगेदर 10 मार्कको लागि। यसमा के हुन्छ? वान्टेड हुन्छ, भ्याकेन्सी हुन सक्ने हो, एडभर्टाइजमेन्ट हुन सक्छ, जब एप्लिकेसन हुन सक्छ, नोटिस हुन सक्छ, डायरी इन्ट्री हुन सक्छ, हैन? त्यो सबै के हुन्छ यो क्वेसन नम्बर 3 मा दिएको हुन्छ। र क्वेसन नम्बर 3 पनि कति मार्कको? 10 मार्कको। यसमा पनि क्वेसन सोध्ने कम्प्रिहेन्सन क्वेसन कति? दुईटा मात्र सोध्छ। कतिवटा सोध्छ? दुईटा। हेर्नुहोस्, याद गर्नुहोस् के 10 मार्कको जुन पनि क्वेसन आइरहेको छ, क्वेसन नम्बर 2 र क्वेसन नम्बर 3, त्यसमा जम्मा 10-10 मार्कको लागि छ। कति मार्कको लागि छ? 10-10 मार्कको। र 10-10 मार्कको लागि आयो भने त्यसमा कतिवटा लगभग हाम्रो वर्डहरू दिएको छ यहाँ, कतिवटा? 200 वर्ड दिएको हुन्छ। कति वर्ड दिएको हुन्छ? 200 वर्ड। र क्वेसन सोध्ने प्याटर्न कतिवटा? दुईटा, ए र बी गरेर सोधेको हुन्छ, ए र बी। अब एमा क्वेसन नम्बर फरक हुन्छ, बीमा क्वेसन नम्बर फरक हुन्छ, तर बीमा म्याक्सिमम के हुन्छ? एन्सर the following question हुन्छ। बीमा के हुन्छ? Maximum answer the following question लेखेको हुन्छ तपाईँलाई। अब एमा मेबी डिफ्रेन्ट हुन सक्छ, हैन? फिल इन the blanks हुन सक्ने हो, चुज the correct option हुन सक्छ, हैन? ट्रु फल्स हुन सक्छ, हैन? त्यो सब कुरा के गरेको हुन्छ? लेखेको हुन्छ। तर क्वेसनहरू खासै त्यस्तो रिपिट भएको हुँदैन। अब यसमा हेर्नु त क्वेसन नम्बर 3 मा कति मार्कको लागि छ हाम्रो यो? 10 मार्कको लागि। क्वेसन कतिवटा सोध्छ? कम्प्रिहेन्सन क्वेसन कतिवटा हुने हो? दुईटा, ए र बी गरेर सोध्छ। र यो ए र बीमा के गर्नुपर्ने, अब के गर्नुपर्छ यहाँ हेर्नुहोस् त, भनेको छ fill in the blanks with the correct information from the task, from the text। माथिको टेक्स्ट जुन दिएको छ, यो के दिएको छ? वान्टेड दिएको छ। यो वान्टेड पुरै राम्ररी पढ्नुहोस्। वान्टेड पढेर मिनिङ बुझेर यहाँ के गर्नु, अब फिल इन the blanks भनेको छ। यो खाली ठाउँ जहाँ दिएको छ यहाँ फिल इन the blanks गर्नुपर्ने हामीले हुन्छ। कतिवटा छ? 5वटा छ। 5वटामा फिल इन the blanks गर्यो भने 5 मार्क पायो। फिल इन the blanks लगभग रिपिट क्वेसन नम्बर माथि पनि केमा आउँछ? 2मा पनि के थियो? फिल इन the blanks दिएको थियो। 3मा पनि के गर्यो? फिल इन the blanks दिएको छ। अब एन्सर the question आउँछ बी नम्बरमा। ए नम्बरमा फिल इन the blanks भइसक्यो, 5वटा क्वेसन, टोटल कतिवटा क्वेसन? 5वटा। मार्क हाम्रो कतिवटा छ? 5 मार्क है। अब के आयो? बी नम्बरमा आयो। बीमा के गरेको छ? एन्सर the following question. माथिको टेक्स्ट पढ्नुहोस् अनि यसलाई के गर्नु? एन्सर क्वेसन गर्नु, मतलब क्वेसन दिएको हुन्छ त्यो एन्सर रिप्लाई गर्नु। अब एन्सर रिप्लाई गर्दा पनि अलिकति तपाईँहरूले के गर्नुपर्ने हुन्छ? ध्यान दिनुपर्ने हुन्छ। जसरी मलाई एन्सर थाहा भएन, म के गरेँ, दुईटा चारवटा लाइन के गरिदिन्छु, सारिदिन्छु, त्यो मार्क कट्ने चान्सेस बढी हुन्छ। त्यसरी गर्नु, त्यसरी कहिले पनि नगर्नु। त्यसरी गर्दै भने मार्क कट्छ, किनभने 1 मार्कको छ भने एटलिस्ट हाम्रो एक लाइनदेखि लिएर दुई लाइन या लास्टै अढाई लाइन 3 लाइनसम्म गएर हाम्रो के हुनु पर्यो, त्यो सक्नुपर्ने हुन्छ। एन्सर क्वेसन, एन्सर जुन हुन्छ त्यो सक्नुपर्ने हुन्छ। तर हामी के गर्छौँ, कुनै बेला क्वेसन पढ्यो, त्यो क्वेसनको एन्सर थाहा लागेन, ए यति प्यासेजमा थाहा लागिरहेछ, यहाँबाट यहाँ वर्डहरू केही मिलिरहेको छ, त्यो सारिदियो, एउटा प्याराग्राफ सारिदियो, त्यहाँ जति बढीभन्दा बढी मार्क वर्ड लेख्न गयो हामी युज गर्यो, त्यतिकै मार्क हाम्रो के हुन्छ, घटेर जान्छ। जति बढी लेख्यो त्यसमा त्यतिकै हाम्रो रङ हुने चान्सेस बढी भएर जान्छ र हाम्रो मार्क के हुन्छ, घटेर जान्छ। अब आउनुहोस् हाम्रो कति नम्बरमा, क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 पनि के हुन्छ, अनसिन हुन्छ। क्वेसन नम्बर 4 पनि के हुन्छ, अनसिन प्यासेज हुन्छ। अनसिन प्यासेज भन्दाखेरि त्यो हामीले पढेको हुँदैन, जहाँबाट पनि हुन सक्ने, बायोग्राफी उठाएर राखिदिन्छ, कुनै स्टोरी उठाएर राखिदिन्छ, कुनै घटना उठाएर राखिदिन्छ, या केहीको बारेमा पनि त्यो के गरेको हुन्छ, राखिदिएको हुन्छ क्वेसन नम्बर 4 मा। अब लेखेको छ read the article given below and do the task। यो कति मार्कको हुन्छ? टोटल 15 मार्क्सको हुन्छ। यो कति मार्कको हुन्छ? 4 नम्बर जुन हुन्छ 15 मार्क्स यसमा अब्टेन गरेको हुन्छ। कति मार्क्स? 15 मार्क्स। यो कति 100 वर्ड्समा हुन्छ? लगभग 400 वर्ड्ससम्म हुन्छ। 400 वर्ड्ससम्म यो प्यासेज के हुन्छ, आएको हुन्छ। 400 वर्ड्स लगभग यो प्यासेजमा हुन्छ। त्यो 400 वर्ड्स भएको कारणले गर्दा अब यहाँ के हुन्छ, कम्प्रिहेन्सन क्वेसन कतिवटा हुन्छ? 3वटा कम्प्रिहेन्सन क्वेसन हुन्छ। 3वटा कम्प्रिहेन्सन क्वेसन हुन्छ। टोटल मार्क्स कति हो?
15 मार्क्स अप्टेको हुन्छ। एबिसी गरेर दिएको हुन्छ, ए बी एन्ड सी यसरी गरेर के गरेको हुन्छ, दिएको हुन्छ। यो ए नम्बर पनि 5 मार्कको लागि हुन्छ, ए नम्बर पनि 5 मार्क, बी नम्बर पनि 5 मार्क, सी नम्बर पनि 5 मार्कको लागि हुन्छ। टोटल गएर कति मार्क हुन्छ? 15 मार्क हुन्छ। र 15 मार्क रिडिङमा कति हाम्रो अल टुगेदर मार्क्स कति हुन्छ, हामी यो टोटल सोल्भ गर्यो भने 40 मार्क हामी पाउँछौँ। कति मार्क? 40 मार्क्स पायो। केमा हामी रिडिङमा 40 मार्क्स पायो। Reading 1, 2, 3 and 4 question solve गर्यो भने, राइट राइट सोल्भ गर्यो भने मात्र मैले भनेको, हामी कति मार्कको प्रिपरेसन गरिसक्छौँ? 40 मार्क्स। हाम्रो राइट राइट गर्यो भने 40 मार्क पाउन सक्ने चान्सेस हाम्रो धेरै हुन्छ। अब यसमा कतिवटा क्वेसन सोध्छ? दुईटा तिनवटा क्वेसन सोध्छ, एबिसी गरेर तिनवटा क्वेसन सोध्ने हो। यसको वर्ड्स कति हुन्छ? प्याराग्राफको वर्ड्स कति हुन्छ? 400 वर्डसम्म लगभग हुन्छ। यसमा जे पनि health experts get tough on school lunches यो पनि लेखेको छ। जे पनि हुन सक्ने हो, अनसिन प्यासेज जहाँबाट पनि हुन सक्छ, कोभिड-19को बारे पनि राख्न सक्छ, unstable political situation in Nepal पनि हुन सक्छ, पिस एन्ड वार पनि हुन सक्ने हो, जे पनि राख्न सक्छ यो क्वेसन नम्बर 4 को प्यासेजमा। अनि त्यो प्यासेज पढ्नु, यो प्यासेज अलिकति ठुलो हुन्छ, अलि हामीहरूलाई झ्याउ लाग्न सक्ने हुन्छ पढ्नको लागि, तर होइन, के गर्नुपर्ने हुन्छ, एकदम डिपली तरिकाले के गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, पढ्नुपर्छ। र पढेर, किनभने यहाँ 15 मार्कको सवाल हो, 15 मार्कको सवाल हो, 15 मार्कको लागि हामीले अलिकति मेहनत त गर्नु पर्यो नि, मेहनत नगरिकन मार्क कसरी पाउने त, होइन? मेहनत त गर्नुपर्छ मार्क पाउनको लागि, किनभने 15 मार्कको, अब 15 मार्क आयो भने यसको लागि त अलिक बढी मेहनत गर्नै पर्छ, जसरी पनि मेहनत गर्नु पर्ने। अब हेर्नुहोस् त यहाँ यो के को बारेमा दिएको छ, health experts get tough on school lunches. अब यसलाई पुरै पढ्नु पर्ने हुन्छ हामीले जब सोल्भ गर्दाखेरि। अब क्वेसन के के सोधेको छ हेर्नुहोस्, यहाँ क्वेसनमा आउनुहोस् त, के के क्वेसन सोधेको छ। ल, ए नम्बरमा लेखेको छ write true for true and false for false statement. True छ त ट्रु लेख्नुहोस्, ट्रु छ त के लेख्नु, ट्रु लेख्नु। फल्स दिएको छ, त्यो सेन्टेन्स फल्स छ, गलत छ त के लेख्नु, फल्स लेख्नु। अब ट्रु फल्स लेख्दाखेरि जसरी म योलाई सोल्भ गर्दाखेरि के हुन्छ, म ए नम्बरको सोल्भ गरिरहेको छु त ए नम्बरमा लेखेँ अनि यहाँ के गरिदिएँ, ट्रु छ भने म ट्रु लेखिदिएँ। यो गलत प्याटर्न हो, यो के हो, गलत प्याटर्न हो, यो गलत प्याटर्न छ। यो प्याटर्नमा कहिले पनि तपाईँहरू रिप्लाई नगर्नु, न त तपाईँको मार्क धेरैभन्दा धेरै कटेर जान्छ। मलाई लाग्छ कि सायद मार्क दिँदैन होला, किनभने यो टी फर ट्रु लेख्नुको अर्थ and true for true and false for false लेख्नुको अर्थ यो पुरै सेन्टेन्स सार्नु, यो सेन्टेन्स कपीमा सार्नु, अनि त्यसपछि ट्रु छ त ट्रु लेख्नु, अब फल्स छ भने फल्स लेख्नु, हैन? ट्रु छ भने ट्रु लेख्नु, फल्स छ भने फल्स लेख्नु। यो पुरै सेन्टेन्स सार्नु पर्छ। नसारे भने मार्क कट्ने चान्सेस धेरैभन्दा धेरै हुन्छ। मेबी हुनसक्छ मार्क पनि नदिन सक्ने। यो पाँचवटा हुन्छ, कति मार्कको लागि हुन्छ? 5 मार्कको लागि। कति मार्क? 5 मार्क। क्वेसन कतिवटा? पाँचवटा। एउटा क्वेसनले कति मार्क ओप्टेको हुन्छ? 1 मार्क ओप्टेको हुन्छ। टोटल क्वेसन 5 मार्क हुन्छ है, पाँचवटा हुन्छ। पाँचवटा ट्रु फल्स गर्यो भने 5 मार्क हामी पायो। त्यो ट्रु फल्स धेरैभन्दा धेरै सजिलो हुन्छ। ट्रु फल्समा आएन, मलाई केही समझमै आएको छैन त के गर्छु, कि त पुरैमा ट्रु लेख्छु कि त पुरैमा फल्स लेख्छु। सिधा कुरा, टिएफ गरेर होइन, कि त पुरैमा ट्रु लेख्नु कि त पुरैमा फल्स लेख्नु। सिधा आएन भने, आउँछ भने त बेटर, आफूले सम्झेर बुझेर जसरी राम्रो हुन्छ, जुन तरिकालाई राम्रो तरिकाले गर्न सक्नुहुन्छ, चान्सेस ट्राई गर्नु कि पुरै म सही गरेर आउँ, किन त्यस्तो true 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 false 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 लेखेर आउनु पर्यो, पुरै राइट लेखेर आउनु पर्यो, होइन? अब क्वेसन नम्बर कतिमा, यसैको बी नम्बरमा अब जाउँ हामीहरू, कतिमा? बी नम्बरमा, यसकै बी नम्बरमा हेर्नुहोस् त, 4 नम्बरको बी नम्बरमा आउनुहोस्। 4 को बी नम्बरमा के लेखेको छ? 4 को बी नम्बरमा यहाँ भनेको छ, ल 4 को बी नम्बरमा हेर्नुहोस् त, match the meanings in column A with the correct words in column B, one word does not have a match. एउटा वर्ड जुन छ एउटा बढी दिएको होला। यहाँ हेर्नुहोस्, यहाँ पाँचवटा मात्र छ, यता कलम एमा पाँचवटा मात्र छ, यहाँ कतिवटा छ? छवटा। मतलब भन्दाखेरि एउटा वर्ड यहाँ हाम्रो के हुन्छ, एक्स्ट्रा छ, बढी छ, त्यो छोडिदिनु छ है, त्यो के गर्नु छ, छोडिदिनु छ। अब आफ्नै मनले यहाँबाट लेखेर यहाँ मिलाइदिनु होइन, एउटा कुनै वर्ड बढी छ त्यसलाई छोडिदिनु, त्यो मिल्दैन। मतलब यो सबैको मिनिङ पाँच, यहाँ पाँचवटा छ, पाँचवटाको मिनिङ यहाँ हुन्छ तर एउटाको मिल्दैन, त्यो छोडिदिनु पर्यो। यसमा म्याच the following हेर्नुहोस्, म्याच the following maximum कति नम्बरमा हुन्छ? क्वेसन नम्बर 4मा हुन्छ। क्वेसन नम्बर 4मै हुन्छ म्याच the following. Question number 4मा के हुन्छ? म्याच the following अथवा वर्ड मिनिङ म्याक्सिमम के हुन्छ? क्वेसन नम्बर 4मा हुन्छ। क्वेसन नम्बर 1, 2, 3 सम्म वर्ड मिनिङ त्यति सोध्दैन, त्यति सोध्दैन, धेरै कम चान्स हुन्छ, धेरै कम चान्स, 2-3% चान्स हुन्छ। क्वेसन नम्बर 3, क्वेसन नम्बर 1, 2 र 3मा म्याच the following अथवा त्यो वर्ड मिनिङ सोध्ने चान्सेस। पहिला त वर्ड मिनिङ धेरै सोध्थ्यो, लगभग वर्ड मिनिङ बढी सोध्थ्यो, मिस्टेक स्टुडेन्ट्सहरू बढी गर्थ्यो, वर्ड मिनिङ थाहा नभएर मिस्टेक हुन्थ्यो, मार्क कटेर जान्थ्यो। त अब वर्ड मिनिङ के गर्यो? अलिक कम गरेको छ। क्वेसन नम्बर 4मा मात्र वर्ड मिनिङ के हुन्छ? राखेको हुन्छ। अब यसलाई सोल्भ गर्दाखेरि बी नम्बरको क्वेसन सोल्भ गर्यो भने हामी कति मार्क पाउने हो? 5 मार्क। कति मार्क? 5 मार्क पाउँछौँ। राइट राइट सोल्भ गरिदियो भने 5 मार्क पाउने। अनि त्यसपछि के हुन्छ? सी नम्बरमा, त्यसैको सी नम्बरमा, क्वेसन नम्बर 4को सी नम्बरमा के हुन्छ? एउटा एन्सर the following question लेखेको हुन्छ। त्यो पनि कति मार्कको हुन्छ? 5वटा क्वेसन हुन्छ, 1 मार्कको हुन्छ, अल टुगेदर 5 मार्क हुन्छ, अल टुगेदर 5 मार्क। अब टोटल गरेर यो क्वेसन नम्बर 4 जुन थियो, क्वेसन नम्बर 4 है, हामी कति मार्कको पढिसक्यो? 15 मार्क्स। एबिसी डी गरेर त्यहाँ के हुन्छ? 3वटा क्वेसन सोधिन्छ। कम्प्रिहेन्सन क्वेसन 3 टाइप्सको हुन्छ है। जस्तै म्याच the following आयो एउटा, त्यसपछि ट्रु फल्स आयो, अनि त्यसपछि के आयो एउटा हाम्रो एन्सर the following question. 3वटा भयो कम्प्रिहेन्सन क्वेसन, 3वटा भयो। अनि 3वटा कति कति मार्कको हुन्छ? 5-5 मार्कको, अल टुगेदर 15 मार्कको हामी यो क्वेसन सोध्छ यसमा। अर्को लेखेको छ 5 नम्बरमा आउनुहोस्। अब 5 नम्बरमा हेर्नुहोस्, म्याक्सिमम क्वेसन नम्बर 5 कति मार्कको हुन्छ? 5 मार्क। क्वेसन नम्बर 5 जुन हुन्छ 5 मार्कको लागि हुन्छ। यसमा के हुन्छ? Write a set of rules and regulation to be followed in a library, write it in about 100 words. Question number 5 बढीभन्दा बढी हाम्रो कतिमा जानुपर्ने हुन्छ? 100 वर्डमा जानुपर्ने हुन्छ। कति वर्डमा? 100 वर्डमा। यहाँ पनि लेखेको छ 100 वर्ड। 100 वर्डभन्दा कम हुनु परेन, 100 वर्डभन्दा कम हुनु परेन। अब यसमा सोध्न सक्ने के के हुन्छ त? क्वेसन नम्बर 5 को लागि सोध्न सक्ने, मतलब यो केमा आइसक्यो हामी? राइटिङ पार्टमा आयो। केमा आयो? राइटिङ पार्टमा आयो हामी। राइटिङ पार्ट, राइटिङमा आयो। राइटिङ पार्ट कति मार्कको हुन्छ? अल टुगेदर 35 मार्कको लागि हुन्छ। कति मार्कको हुन्छ? 35। राइटिङ पार्ट कति मार्कको हुन्छ? 35 मार्कको लागि हुन्छ। राइटिङ पार्ट 35 मार्क है, याद गर्नुहोस्। राइटिङ रिडिङ कतिको थियो? 40 को थियो। राइटिङ कतिको आयो? 35। अल टुगेदर अब 40 प्लस 35 गर्नुहोस् त, मलाई लाग्छ दुवै मिलाएर 75 मार्क्स आउँछ, 75 मार्क्स है राइटिङ। अब राइटिङको यो यसमा राइटिङ पढ्दाखेरि नि यहाँ दुईटा राइटिङ हुन्छ। एउटा हुन्छ गाइडेड राइटिङ, गाइडेडको दुईटा हुन्छ। पार्ट 1 गाइडेडको कति हुन्छ? दुईटा, पार्ट 1 र part 2। Part 2 guided writing part 1, part 2 गरेर दिएको हुन्छ है। अब गाइडेड राइटिङ पार्ट 1 मा के के आउँछ र पार्ट 2 मा के आउँछ? त्यसपछि आउँछ फ्री राइटिङ। राइटिङको पार्ट कतिवटा हो? दुईटा हो। राइटिङ पार्ट दुईवटा हुन्छ, फ्री राइटिङ र गाइडेड राइटिङ। त पहिला हामी गाइडेड राइटिङको गइरहेछौँ। गाइडेड राइटिङमा के हुन्छ? हाम्रो क्वेसन नम्बर 5 पर्छ, क्वेसन नम्बर 5। त्यो गाइडेड राइटिङ 1बाट पर्छ। केबाट पर्छ? 1बाट। गाइडेड राइटिङ 1बाट परेको हुन्छ क्वेसन नम्बर 5। यसमा सोध्न सक्ने के हुन्छ त? अब हेर्नुहोस् त के के सोध्छ यहाँ। गाइडेड राइटिङ पार्ट 1मा के के सोध्न सक्छ भन्दाखेरि यसमा सोध्ने question, probability of the question के हुन्छ यहाँ आएको छ है। के के सोध्न सक्छ क्वेसनहरू यसमा सोध्ने? प्याराग्राफ हुन सक्छ, प्याराग्राफ, ठिक छ, प्याराग्राफ। त्यसपछि एन्ड डाइरेक्सन्स, डाइरेक्सन्स है। त्यसपछि रेसिपी हुन्छ, रेसिपी, मेनु पनि हुन्छ, मेनु। त्यसपछि इमेल राइटिङ हुन्छ, email writing, email writing, email पनि सोध्न सक्छ है, इमेल पनि सोध्न सक्छ। रुल्स एन्ड रेगुलेसन पनि सोध्छ। के सोध्छ? Rules and regulation, regulations, rule and regulations. कहिलेकाहीँ के सोधिदिन्छ? Interpret the charts, charts tables, diagrams. Interpret the charts, tables, diagram. तर यो के हुन्छ, धेरै कम सोधेको हुन्छ क्वेसन नम्बर 5 मा। एडभर्टाइजमेन्ट पनि सोधिदिन्छ, एडभर्टाइजमेन्ट पनि के गरिदिन्छ, सोधिदिन्छ। यति कुरा के हुन्छ हाम्रो सोध्न सक्ने चान्सेस हुन्छ। कति नम्बरमा? क्वेसन नम्बर 5 मा। कति नम्बरमा? क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5 मा यति सोध्ने चान्सेस हुन्छ। यति कुरा हामी प्रिपेयर गरेर भयो भने क्वेसन नम्बर 5 हाम्रो के हुन्छ, सोल्भ हुन्छ। अब बताउनुहोस् तपाईँले, प्याराग्राफ लेख्न आयो भने कुनै पनि लेख्न सकिन्छ, इन्स्ट्रक्सन एन्ड डाइरेक्सन लेख्न आयो भने लेख्न सक्ने हो, रेसिपी एन्ड मेनु आयो भने लेख्न सकिन्छ, इमेल राइटिङ लेख्न सकिन्छ, रुल एन्ड रेगुलेसन के गर्न सकिन्छ, लेख्न सकिन्छ, charts, tables and diagrams, advertisement आयो भने के गर्न सक्ने हो, लेख्न सक्ने हो। यो चार्ट्स, टेबल एन्ड डायग्राम जुन दिएको छ यो हो, यो जुन दिएको छ यसमा यति यो क्वेसन नम्बर 6 मा बढी चान्सेस हुन्छ सोध्ने। क्वेसन नम्बर कतिमा? 6 मा बढी चान्सेस हुन्छ। तर कहिले काहीँ के हुन्छ, क्वेसन नम्बर 5 मा पनि सोध्छ, तर बढीभन्दा बढी सोध्ने यो हो, paragraph, instruction and direction, recipe, menu, email, rules and regulation and then advertisement. कति नम्बरमा? Question number 5। Question number 5 कति नम्बरको लागि हुन्छ? 5 मार्कको लागि हुन्छ, जसरी यहाँ लेखेको छ। अब यसमा के हुन्छ, एउटा क्वेसन नम्बर 5 मा के हुन्छ, आउटलाइन दिएको हुन्छ। के गरेको हुन्छ? आउटलाइन दिएको हुन्छ। अब आउटलाइन दिएको कारणले के गर्दा के हुन्छ, हामीलाई सजिलो पनि हुन्छ। हामीलाई के हुन्छ, सजिलो पनि हुन गयो। आउटलाइन दिदियो भने हामीलाई के हुन्छ, सजिलो हुन्छ। जसरी हेर्नु त यहाँ अब भनेको छ, write a set of rules and regulation to be followed in a library, write it in about 100 words using the clues given below. Question number 5 मा क्लूहरू, आउटलाइनहरू दिएको हुन्छ। Opening time 10 AM to 4 PM, switch off mobile phone, not making noise, no littering, issues books before borrowing. यति आउटलाइन दिएको छ। यो आउटलाइन पढेर बुझेर हामी के गर्नुपर्ने हुन्छ, सोल्भ गर्नुपर्ने हुन्छ। अब यसलाई सोल्भ गर्दाखेरि मलाई कतिवटासम्म, कति लाइनसम्म मलाई लेख्नु पर्यो, कति वर्डसम्म, 100 वर्डसम्म पुर्याउनु पर्यो भने एटलिस्ट 5 देखि लिएर 7 अथवा 8, 7 अथवा 8 पोइन्टमा म लेख्न सक्छु। 7 अथवा 8 पोइन्टमा, 10 पोइन्टसम्म नजानु, कम्तीमा 5 पोइन्ट र बढीमा 8 पोइन्ट। बढीमा 10 पोइन्ट हुन्छ, तर 10 पोइन्ट हामी लेख्नु छैन, 8 पोइन्टसम्म लेख्यो भने त्यो ग्रामेटिकली राइट हुनु पर्यो, त्यसमा त्यो coherence, subject verb agreement, semantic, त्यो सब कुरा के हुनु पर्यो, मिल्नु पर्यो। त्यो सब मिल्दैन त मिस्टेक हुन्छ, मिस्टेक भयो भने त्यही के हुन्छ, मार्क काटिएर जान्छ। अर्को आउनुहोस् क्वेसन नम्बर 6। क्वेसन नम्बर 6 मा भनेको छ, your sister is going to get married next month, write a letter to your friend inviting him or her in the wedding ceremony using the clue. यो कति मार्कको लागि छ? 6 मार्कको लागि छ। क्लु दिएको छ। यो क्वेसन बुझ्नुहोस् पहिला। Write your sister is going to get married next month, तपाईँको बहिनीको बिहे हुन गइरहेको छ कुन मन्थमा? नेक्स्ट मन्थमा। Write a letter to your friend inviting, invitation letter लेख्नु छ। के लेख्नु छ? इन्भिटेसन लेटर लेख्नु पर्ने हुन्छ। कसलाई? आफ्नो फ्रेन्डलाई। केमा बोलाउनको लागि? आफ्नो बहिनीको बिहेमा बोलाउनको लागि इन्भिटेसन लेटर। जसरी कार्ड हुन्छ नि, कार्ड होला, त्यो कार्ड पनि एक किसिमको इन्भिटेसन हो र लेटर पनि एक किसिमको इन्भिटेसन। इन्भिटेसन लेटर दुई किसिमको छ, फर्मल र इन्फर्मल है, फर्मल र इन्फर्मल। अब यसलाई लेख्नु पर्ने हुन्छ। यो कति मार्कको लागि हुन्छ? 5 मार्कको लागि। यसमा पनि वर्ड कति लेखेको छ हेर्नुहोस् त, 100 वर्ड मात्र लेखेको छ। 100 वर्डभन्दा बढी जानु परेन हामीहरूले। अब दुई पाँचवटा 20वटा वर्ड बढी भयो भने त्यसमा पनि केही त्यो छैन, तर 100 वर्ड, यसको वर्ड लिमिट कति हो? 100 लेखेको छ, 100 वर्डसम्म गर्नु पर्यो। अब यसमा के हुन्छ, यो गाइडेड राइटिङ पार्ट 2 हो। गाइडेड राइटिङ पार्ट 2 यो जुन छ, यो question number 6 guided writing part 2 बाट आएको छ। Part 2, guided writing part 2। अब गाइडेड राइटिङ पार्ट 2 मा के के सोध्छ त हेर्नुहोस् त। यहाँ गाइडेड राइटिङ पार्ट 2 मा के के सोध्छ म यहाँ लेखिदिरहेको छु है। गाइडेड राइटिङ पार्ट 2 मा के के सोध्छ? लेटर्स अफ रिग्रेट के हुन्छ यो, यसको लागि 6 नम्बरको लागि गाइडेड राइटिङ पार्ट 2 मा 6 नम्बरमा के के सोध्छ? Letters of regret, letters of regret, ठिक छ, letters of regret, invitation, letters of इन्भाइटेसन है। Then हुन्छ यसपछि congratulation letter, congratulations letter, congratulation letter। त्यसपछि हुन्छ तपाईको thanks giving letter, thanks giving letter, thanks giving letter। त्यसपछि हुन्छ news story, news story, news story, skeleton, skeleton stories है। स्टोरी राइटिङ पनि भन्न सकिन्छ यसलाई, स्टोरी राइटिङ। Then after हुन्छ news report, news report, news report, biography, biography, condolence पनि सोध्छ, कन्डोलेन्स, कन्डोलेन्स पनि के गर्छ? सोध्छ। अर्को के सोधेको हुन्छ? Charts, tables, charts, tables, diagrams है। यति कुरा के गरेको हुन्छ हाम्रो? कति नम्बरमा सोधेको हुन्छ? क्वेसन नम्बर 6मा यति कुरा सोध्छ, क्वेसन नम्बर 6मा है। अब यो यति कुरामा के गर्नुपर्ने हुन्छ? हामीले यो सबै एउटा एउटा प्रिपरेसन गरेर जानुपर्छ। Letters of regret, letters of invitation, congratulation letter, thanks giving letter, news story, skeleton writing, story writing, news report, biography, condolence, charts, tables, diagrams, यो सबै इन्टरप्रेटेड। क्वेसन नम्बर 5मा यो पनि लेखेको थियो, तर क्वेसन नम्बर 5मा धेरै कम चान्सेस हुन्छ सोध्ने, क्वेसन नम्बर 6मा बढीभन्दा बढी चान्सेस हुन्छ है। त यति कुरा हामीले के गर्नुपर्ने हुन्छ? यो प्रिपरेसन गरेर जानुपर्छ। एउटा एउटा प्रिपरेसन गरेर गयो भने हामी यही आउने यहीँबाट हो, अरू कहीँबाट आउँदैन। यो एउटा एउटा प्रिपरेसन गर्यो, एउटा एउटा हामी तयारी गरेर गयो, त्यसको प्याटर्न बुझेर गयो, कसरी लेख्ने भनेर हामी यति कुरा लेखेर गयो, सम्झेर गयो भने, बुझेर गयो भने क्वेसन सोध्छ त कहाँबाट सोध्छ? यहीँबाट त सोध्ने हो नि। यहाँबाट सोध्यो भने हामी यति प्रिपेरेसन गरेर गइ जान्छौँ त यो क्वेसन नम्बर 6 त हामी एकछिनमै उडाइदिन्छौँ नि। कहाँबाट सोध्ने हो क्वेसन? सोध्ने यहीबाट हो, अरू कहीँबाट पनि आउँदैन। यति प्रिपरेसन गरेर जानुहोस्, 90% म विश्वास गर्छु कि तपाईँहरू यो क्वेसन नम्बर 6 सोल्भ गरेर आउँछ। र क्वेसन नम्बर 4को लागि, सरी 5को लागि पनि म के गरेको छु, भनिदिएको छु कि के के सोध्छ, त्यो पनि के गर्न सक्नुहुन्छ तपाईँहरू, एकदम लेखेर आउनुहुन्छ। अब क्वेसन नम्बर 7मा आउनुहुन्छ हामी, केमा आउनुहोस्? क्वेसन नम्बर 7मा। क्वेसन नम्बर 7मा के लेखेको छ यो कुरा हेर्नु। अब अलि म यसलाई सानो गरेँ है, तपाईँहरू हेर्दै गर्नु के के सोध्छ। क्वेसन नम्बर 6मा के के हो, क्वेसन नम्बर 5मा के के हो, त्यो सबै हेर्दै गर्नु। अब क्वेसन नम्बर 7मा आउनुहोस् त। क्वेसन नम्बर 7मा के के सोध्छ? People in your society tend to spend money beyond the capacity for show off in the name of festivals and celebration. Write two paragraph in about 150 words. कति वर्डमा लेख्नुपर्छ हामीले? 150 वर्ड्समा आउनुपर्ने, 150 वर्ड्स, 150 वर्ड्समा जानुपर्ने हो। अब के भनेको छ यो क्वेसन धेरै राम्रो तरिकाले सम्झनुहोस् पहिला। क्वेसन एकदम इम्पोर्टेन्ट छ, सम्झिहाल्नु भयो भने एकछिनमा तपाईँको दिमागमा आउँछ र तपाईँ के गर्न सक्नुहुन्छ, खुर्र खुर्र आफ्नो कपीमा के गर्न सक्ने, लेख्न सक्ने हुनुहुन्छ। तर क्वेसनै समझमा आएन भने गलत लेखेर आउनुहुन्छ। र धेरै स्टुडेन्ट्सहरू त्यस्तै हो, के गर्नुहुन्छ, क्वेसन बुझ्नुहुन्न, क्वेसन सम्झनुहुन्न, क्वेसनमा दिमाग लगाउनुहुन्न, अनि पछि गएर के गर्नुहुन्छ, गल्ती गरेर गल्ती लेखेर सोधेको हुन्छ के, लेखेर आउनुहुन्छ के, अनि त्यो गल्ती भएर जान्छ। गल्ती भएर भने मान्छेको फेल हुने चान्सेस बढी हुन्छ। त्यही भएर पहिला के गर्नुपर्छ, हामीले क्वेसन सम्झनुपर्छ। क्वेसन जे दिएको छ त्यो क्वेसन बुझ्नुहोस्, सम्झनुहोस्, एकदम दिमाग लगाएर त्यो क्वेसन सम्झ्नु, के भन्ने कुरा छ क्वेसन। क्वेसन जब सम्झियो भने आफूले जसरी पनि लेख्न सक्ने हो है, मिलाएर जुन तरिकाले पनि लेख्न सकिन्छ र तपाईँले मार्क पाउँछ। भनेको छ people in our society, मान्छेहरू जुन हाम्रो सोसाइटीमा छ, हामी जुन सोसाइटीमा छौँ, tend to spend money beyond the capacity for show off, आफ्नो क्यापेसिटी भन्दा बढी पैसा के गर्छ, खर्च गर्छ। केमा? सो अफमा। सो अफ भनेको देखाउटी हो के, देखाउटी। सो अफको अर्थ यहाँ कहाँ गयो सो अफ, ल हेर्नुहोस् त, यो सो अफको अर्थ नेपाली हुन्छ देखाउटी।
देखाउटी, देखाउटी। मसँग एन्ड्रोइड फोन चलाउने क्षमता छैन, तर म लोनमा के गर्छु, आइफोन किनेर चलाइरहेको छु, त्यो सो अफ हो। त्यो के हो? So off. हामी 1000 रुपियाँको भेस्ट किन्छौँ, हामी 1000 रुपियाँको होइन 2000को भेस्ट किनेर लाउँछौँ। नर्मल मान्छे कसैले हेऱ्यो भने भन्छ त्यही चोर मार्केटैबाट किनेर लागेको हो, फुटपाथैबाट किनेर लागेको हो। तर जुन मान्छे रिच छ, धनी छ, उसले 500को भेस्ट पनि किनेर आउँछ नि त भन्छ ओ my God, उसको भेस्ट त ब्रान्डेडै होला। त्यही सो अफ हो। त्यो के हो? सो अफ। हामी सो अफमा के गर्छौँ? धेरैभन्दा धेरै फेस्टिभलहरू जुन आउँछ त्यो फेस्टिभलमा आफ्नो सो अफमा आफ्नो औकातभन्दा बढी के गर्छौँ, खर्च गरिदिन्छौँ देखाउनको लागि मान्छेलाई कि म यस्तो छु, म त्यस्तो छु भनेर। अब त्यसको बारेमा के गर्नु छ हामीहरूले? लेख्नु छ write 2 paragraph in about 150 words expressing your views on the issue. आफ्नो भ्यू लेख्नु छ त्यो प्रब्लममा, त्यो समस्यामा आफ्नो भ्यू लेख्नुपर्ने हो। मान्छेले के गर्नु छ, के गर्नुपर्छ, के गर्नु पर्दैन। Views and attitude question number 7मा सोध्ने चान्सेस हुन्छ। त यो भ्युज एन्ड एटिट्युडबाट राखेको छ, भ्युज एन्ड एटिट्युडबाट राखिएको छ। यो के हो? दुईटा प्याराग्राफ, कपल अफ प्याराग्राफ भनेको के लेख्नुपर्छ? दुईटा प्याराग्राफ लेख्नुपर्ने हुन्छ, याद गर्नुहोस्। अथवा 2 प्याराग्राफ गऱ्यो भने दुईटा प्याराग्राफ लेख्नुहोस्। त्योको बारेमा, सो अफको बारेमा लेख्नुपर्ने हुन्छ यसमा। अब यो के हो? 7 जुन छ फ्री राइटिङबाट हुन्छ। क्वेसन नम्बर 7 जुन हुन्छ केबाट हुन्छ? फ्री राइटिङबाट हुन्छ। यो केबाट हुन्छ? Free writing, free writing. Free राइटिङको पनि पार्ट 1बाट हुन्छ। केबाट हुन्छ? पार्ट 1। फ्री राइटिङको पनि पार्ट 1बाट हुन्छ। अब राइटिङको पार्ट, फ्री राइटिङको पार्ट पनि दुईटा, गाइडेड राइटिङको पार्ट पनि दुईटा है। मैले बताएँ तपाईँहरूलाई। गाइडेड राइटिङ पार्ट 1मा के सोध्छ त्यो पनि बताएँ, पार्ट 2मा के सोध्छ त्यो पनि बताएँ। अब फ्री राइटिङको पार्ट 1मा के के सोध्छ क्वेसन नम्बर 7 को लागि, त्यो हामी के गर्छौँ अब बुझ्छौँ र त्यो हामी के गर्छौँ अब पढ्छौँ। यसमा वर्ड कति हुन्छ? 150 वर्ड्स क्यापेसिटी हुन्छ यसको। 150 वर्डमा हामीले सकाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त अब क्वेसन नम्बर कतिमा? 7मा। 7 को लागि म यहाँ तल लेख्छु है। क्वेसन नम्बर 7 को लागि के के सोध्छ हेर्नु यहाँ। क्वेसन नम्बर 7, 1 नम्बरमा के हुन्छ? डायलग हुन्छ। 1 नम्बरमा के सोध्न सक्छ? डायलग। यसमा चान्सेस के हो? डायलगको हुन्छ। डायलग सोध्ने चान्स हुन्छ। अर्को leave application, leave application, application. यसमा जब एप्लिकेसन पनि हुन सक्छ। जब एप्लिकेसन, जब एप्लिकेसन। त्यसपछि हुन्छ paragraph, paragraph writing, paragraph writing. के के छ? भ्युज एन्ड एटिट्युड भनेको मैले, views and attitudes, views and attitudes. त्यसपछि हुन्छ story writing, story writing, story writing, story writing है। Beginning with title and ending with moral. टाइटलबाट start हुन्छ, मोरलबाट के हुन्छ त्यो खतम हुन्छ। कहिलेकाहीँ टाइटल दिइदिएको हुन्छ लेख्नको लागि भन्छ, कहिलेकाहीँ मोरल दिइदिएको हुन्छ लेख्नको लागि हुन्छ है। त्यसपछि के हुन्छ? यति कुरा यसमा केमा सोध्ने हो? हाम्रो गाइडेड राइटिङ, सरी फ्री राइटिङको क्वेसन नम्बर 7 मा सोध्छ। कति नम्बरमा? क्वेसन नम्बर 7 मा। क्वेसन नम्बर 7 कति मार्कको लागि हुन्छ? क्वेसन नम्बर 7 कति मार्कको लागि हुन्छ? हेर्नुहोस् त यहाँ 6 मार्कको लागि हुन्छ। कति मार्कको लागि? 6 मार्क। क्वेसन नम्बर 7 जुन छ 6 मार्कको लागि हुन्छ। अब हामी राइटिङ पार्टको 8 नम्बर क्वेसन हेर्छौँ। कति नम्बर क्वेसन? 8 नम्बर क्वेसन हामी हेर्ने हो। 8 नम्बर क्वेसन, ल 8 नम्बर क्वेसनमा हेर्नुहोस् त कति वर्ड्स हुन्छ? 200 वर्ड्स हुन्छ यसमा। 200 words, 100, 100, 150 and 200। 5 number 100 वर्ड्सको हुन्छ, 6 नम्बर पनि 100 वर्ड्सको हुन्छ है, 7 नम्बर 150 को हुन्छ र 8 नम्बर 200 वर्ड्सको हुन्छ। यो कति मार्कको लागि सोध्छ? 8 मार्कको लागि सोध्छ। क्वेसन नम्बर 8 जुन छ त्यो कति मार्कको लागि हुन्छ? 8 मार्कको लागि हुन्छ। र यो 8 मार्क हामीले 200 वर्ड्समा जे अब सोध्छ। अब यो क्वेसन नम्बर 8 जुन छ, 8 को लागि के हुन्छ? अब यो राइटिङ पार्ट, फ्री राइटिङ पार्टको 2 बाट हुन्छ। फ्री राइटिङ पार्ट 2बाट हुन्छ। फ्री राइटिङ पार्ट 2बाट कति मार्कको लागि? 8 मार्कको लागि। अब फ्री राइटिङ पार्ट 2 मा के के सोध्छ त्यो हेरिहाल्नुहोस्। फ्री राइटिङ पार्ट 2 मा के के सोध्छ क्वेसन नम्बर 8 को लागि है। क्वेसन नम्बर 8 को लागि यहाँ म लेखिदिरहेको छु है। क्वेसन नम्बर 8 के के सोध्छ? क्वेसन नम्बर 8 मा के के सोध्न सक्ने हो हेर्नुहोस् त। फ्री राइटिङ पार्ट 2 कति मार्क्सको लागि? 8 मार्क्सको लागि। यसमा के के सोध्छ त? पहिला छ हाम्रो फ्री राइटिङको, यहाँ हेर्नुहोस् त, लेटर राइटिङ हुन्छ। पहिला के हुन्छ? Letter writing. 1 नम्बरमा के हुन्छ? लेटर राइटिङ सोध्छ। Letter writing. अब लेटर राइटिङ के के हुन्छ यहाँ? अफिसियल र पर्सनल दुईटै हुन्छ। लेटर राइटिङ अफिसियल र पर्सनल दुईटै हुन सक्ने हो। जसरी यहाँ यसलाई हामी यसमा डिभाइड गर्न सक्छौँ, अफिसियल लेटर अथवा personal letter, personal letter, official or personal दुईटा लेटर सोध्न सक्ने चान्स हुन्छ। त्यसपछि हुन्छ न्युज पेपर आर्टिकल, त्यसपछि हुन्छ newspaper articles, newspaper articles, newspaper articles यो एउटा हुन्छ। अब त्यसपछि के हुन्छ? न्युज पेपर आर्टिकल पछि के हुन्छ? इमेल हुन्छ। के हुन्छ? इमेल सोध्छ, इमेल पनि सोध्न सक्ने चान्स हुन्छ, इमेल है। त्यसपछि अझै के हुन्छ? लेटर टु the editor पनि सोध्छ, लेटर टु the editor है, लेटर टु the editor पनि के गर्छ? सोध्छ। Letter to the editor, letter to the editor. Leaflet पनि हुन्छ। के हुन्छ? लिफलेट पनि हुन्छ, लिफलेट। बायोग्राफी पनि हुन्छ, बायोग्राफी, बायोग्राफी। यो सब के गर्छ? सोध्छ। त्यसपछि बुक रिभ्यू पनि हुन्छ। यहाँ आउनुहोस् है, यहीँ गरेर लेख्छु म। बुक रिभ्यू पनि हुन्छ, बुक रिभ्यू, मुभी रिभ्यू पनि हुन्छ, मुभी रिभ्यू अथवा फिल्म रिभ्यू पनि भनिन्छ है। त्यसपछि के हुन्छ? एसे राइटिङ हुन्छ। त्यसपछि essay writing, essay writing, essay writing. यति कुरा केमा सोध्छ? क्वेसन नम्बर 8 मा सोध्छ। अब क्वेसन नम्बर 8 को लागि हामी के के प्रिपरेसन गर्यो भने पुग्छ? लेटर राइटिङ, लेटर राइटिङमा आउँछ official, personal, newspaper articles हैन, email writing, letter to the editor, leaflet, biography, book review, movie review, essay writing. यति कुरा केमा हुन्छ? क्वेसन नम्बर 8 मा हुन्छ। र क्वेसन नम्बर 8 को लागि यति कुरा हामी पढेर गयो भने एउटा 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 प्रिपरेसन गरेर भने हाम्रो सकेर जान्छ है। एउटा बुक रिभ्यू याद गर्नु, एउटा मुभी रिभ्यू याद गर्नु, एउटा एसे लेख्ने तरिका सिक्नु, एउटा लेटर लेख्ने तरिका सिक्नु, अफिसियल र पर्सनल दुइटै, न्युज पेपर आर्टिकल लेख्न सिक्नुहोस्, बुकमा हेर्नुहोस्, सिक्नु भएको छैन भने बुकमा हेर्नुहोस्, इमेल लेटर इमेल लेख्न तरिका सिक्नु, लेटर टु the editor लेख्ने तरिका सिक्नु, लिफलेट कसरी लेखिन्छ त्यो सिक्नु, बायोग्राफी कसरी लेखिन्छ त्यो सिक्नु, एसे कसरी लेखिन्छ त्यो सिक्नु। यति प्रिपरेसन गरेर गयो भने हाम्रो 8 मार्क्सको लागि क्वेसन नम्बर 8 हाम्रो 8 के हुन्छ? प्रिपेयर भएर गइन्छ। र यसमा हामी अल टुगेदर यति सोल्भ गर्यो भने 35 मार्क, 35 मार्क होइन, अहिले दुईटा क्वेसन बाँकी छ 9 र 10, त्यो टोटल मिलाएर के हुन्छ? 35 मार्क हुन्छ। अब क्वेसन नम्बर 10 को लागि आउनुहोस् है। क्वेसन नम्बर 4, 5, 6, 7, 8 मलाई लाग्छ तपाईँहरू बुझ्नुभयो होला।
एकचोटि यहाँ सरस्वती हेरिहाल्नुहोस्, सबै यहाँ लेखेको छ के के छ। क्वेसन नम्बर 4मा के सोध्छ, क्वेसन नम्बर 5मा के सोध्छ है, 5देखि लिएर यहाँ सबै लेखेको छ। 5मा के के सोध्ने हो यहाँ पुरै लेखेको छ, 6मा के के सोध्छ यहाँ लेखेको छ, 7मा के के सोध्छ यहाँ लेखिदिएको छु म, 8 नम्बर क्वेसनमा के के सोध्छ यहाँ लेखिदिएको छ। यति प्रिपरेसन गरेर गयो भने तपाईँहरू 100% त्यो सब क्वेसन सोल्भ गरेर आउनुहुन्छ। अब आउनुहोस् कति नम्बर, क्वेसन नम्बर 9 को लागि के हुन्छ, अब हामी जाने हो। क्वेसन नम्बर 9 ग्रामरबाट हुन्छ, ग्रामेटिकल प्याटर्न राखेको हुन्छ। ल क्वेसन नम्बर 9 कति पढाएको छु, कति भिडियो पनि बनाइदिएको छु म तपाईँहरूको लागि, तैपनि एकचोटि फेरि क्वेसन नम्बर 9 हामी हेरौँ। क्वेसन नम्बर 9 मा के गर्नु छ हामीलाई, के के सोध्छ, कति नम्बरको हुन्छ, कतिवटा क्वेसन हुन्छ, कति मार्कको लागि हुन्छ, त्यति मात्र आज कुरा गर्ने हो। आज बढीभन्दा बढी कुरा गर्नु छैन यसमा। म यो सोल्भ गरेर बताउँदिनँ, तपाईँहरू आफै सोल्भ गर्नु, किनभने क्वेसन नम्बर 9 कति सोल्भ गरेर म बताएको छु, कति भिडियो पठाइदिएको छु, त्यो सब भिडियोहरू हेरेर मेबी हुन सक्ने हो, यो पनि सोल्भ गरेको होला कहीँ मेबी, त्यही भएर तपाईँहरू आफै सोल्भ गर्नु। ल हेर्नुहोस् त, reproduce the following sentence as instructed in the brackets. इन्स्ट्रक्सनको अनुसारलाई यो ब्राकेटमा जुन इन्स्ट्रक्सन गरेको छ, इन्स्ट्रक्टेड गरेको छ अथवा जे भनेको छ त्यस हिसाबले के गर्नु छ, यसलाई चेन्ज गर्नु छ। यो कति मार्कको लागि हुन्छ, 6वटा क्वेसन हुन्छ। कतिवटा क्वेसन हुन्छ, 6वटा। एउटा क्वेसनले कति मार्क ओप्टेन गरेको हुन्छ, 1 मार्क। टोटल मार्क कति हुन्छ, 6 मार्क। अब यसलाई सोल्भ गर्दाखेरि अस्ति म भनेको थियो भिडियोमा, तपाईँहरू जहिले पनि क्वेसन लेखेर अनि मात्र सोल्भ गर्नु, यसको मात्र सिधै एन्सर लेखेर आउनुभयो भने त्यो मलाई लाग्छ हदसम्म गलत हो। त्यसरी लेखेर आउनु, क्वेसन सार्नुहोस् त्यसपछि एन्सर लेख्नु है। जस्तै यसलाई he cut his finger लेखेको छ नि, त म यहाँ मात्र लेखेर होइन, यहाँ एन्सर लेखेर अथवा ए नम्बर ओ नम्बरको एन्सर जे पनि भयो भने यहाँ म लेखिदियो is not अथवा ए नट भने त्यो भएन। यो क्वेसन सार्नु पर्ने हो, सबै क्वेसन सार्नुहोस् अनि त्यो तल त्यसको के गर्नु, एन्सर लेख्नुपर्ने हुन्छ है। अब यसमा के हुन्छ, यसमा सोध्न सक्ने चान्सेस के हुन्छ, यहाँ म क्वेसन नम्बर 9 र 10 को लागि केही ग्रामेटिकल टपिक लेखिरहेको छु, त्यही टपिकबाट हुन्छ, अरू कुनै टपिकबाट हुँदैन। सबभन्दा पहिला आर्टिकल्स हुन्छ, आर्टिकल्स, यो आर्टिकल्स हुन्छ। त्यसपछि के हुन्छ, टेन्स हुन्छ अथवा प्रिपोजिसन पनि भन्न सकिन्छ, प्रिपोजिसन। त्यसपछि टेन्स, तपाईँहरूले पढेको हो है, टेन्स हुन्छ, के हुन्छ, टेन्सबाट राखेको हुन्छ। त्यसपछि कनेक्टिभ्स, कनेक्टिभ्स है, कनेक्टिभ्स। त्यसपछि हुन्छ क्वेसन ट्याग, क्वेसन ट्याग अथवा ट्याग क्वेसन। त्यसपछि हुन्छ रिपोर्टेड स्पिच, रिपोर्टेड स्पिच। त्यसपछि हुन्छ भोइस, भोइस। त्यसपछि हुन्छ conditional sentence, conditional sentences, if clause पनि भन्छ, त्यसले के भन्छ, if clause पनि भन्छ। Subject verb agreement, subject verb agreement, subject verb agreement. त्यसपछि हुन्छ तपाईँको change into, change into, change into अथवा ट्रान्सफर्मेसन भनौँ, ट्रान्सफर्मेसन, ट्रान्सफर्मेसनबाट पनि आउँछ है। त्यसपछि हुन्छ causative verbs, causative verb, causatives verb, causative verb. त्यसपछि हुन्छ मोडेल्स, मोडेल्स भर्ब है, मोडेल्स भर्ब। त्यसपछि हुन्छ रिलेटिभ प्रोनाउन्स, रिलेटिभ प्रोनाउन्स है। त्यसपछि हुन्छ तपाईँको adjective and adverbs, adjective and adverbs, adjective and adverbs. हेर्नुहोस् त कतिवटा भयो। यति कुरा हामीले के गर्नुपर्छ, क्वेसन नम्बर 9 र 10 को लागि प्रिपेयर गर्यो भने यति हाम्रो क्वेसन नम्बर 9 र 10 हामी अल टुगेदर कति मार्क, 11 मार्क पाउँछौँ। कति मार्क, 11 मार्क। टोटल ग्रामेटिकलबाट यति टपिक पढ्यो भने हामी कति मार्क पाउने हो, 11 मार्कको लागि प्रिपरेसन हुन्छ।
अब भन्नुहुन्छ कि सर यति पढेपछि 11 मार्क मात्र प्रिपरेसन गर्नु, भाइ यत्तिकैले मात्र हुँदैन। यो 11 मार्कको लागि हुने तपाईँको रिडिङ र राइटिङ दुइटै पार्टमा के गर्छ, यो ग्रामरले धेरै ठुलो भूमिका खेल्छ है। ग्रामरले के गर्छ, धेरै ठुलो भूमिका खेल्छ। अब यसबाट के हुन्छ, जसरी यहाँ आउनुहोस्, डब्लुएच रिलेटिभ प्रोनाउन छ है, रिलेटिभ आइसक्यो है, कनेक्टिभ पनि आइसक्यो, त्यो डब्लुएच यसैमा आइहाल्छ है। ट्रान्सफर्मेसन भयो भने त्यहीमा डब्लुएच नेगेटिभ इन्ट्रोगेटिभ सबै आउँछ है, त्यो सब कुरा आइहाल्यो। अब यसलाई सोल्भ गर्ने तरिका म बताइसकेको छु। कति मार्कको लागि हुन्छ, 6 मार्कको लागि। क्वेसन कतिवटा, 6वटा। यो 10 नम्बरको पनि भिडियो तपाईँहरूले पाइसक्नुभयो होला। यही टपिकबाट के हुन्छ, 10 नम्बर पनि हुन्छ। फरक यतिकै हो, यहाँ हामीले के गरेको हुन्छ, अप्सन दिएको हुँदैन, केमा चेन्ज गर्नु छ के गर्नु छ त्यो दिएको हुन्छ, तर यहाँ ठ्याक्कै अप्सन दिएको हुन्छ, अप्सन 4वटा दिएको हुन्छ। त्यो अप्सन कुन करेक्ट हो त्यसलाई चुज गर्ने, अनि त्यसपछि यसमा के गर्ने, फिल इन the blanks गरिदिने। यसमा एउटा अझै कुरा ध्यान दिनुहोस्, क्वेसन नम्बर 10 मा choose and copy the correct answer from the brackets to complete the given text, rewriting is not necessary, rewriting is not compulsory. अब यसलाई सोल्भ गर्दाखेरि रिराइटिङ भन्दाखेरि यो प्यासेज सार्नु जरुरी छैन। ए नम्बर मेरो एन्सर मान्नुहोस् आयन आयो भने म आयन लेखिदिएँ, बी नम्बर एन्सर मेरो इज आयो भने म इज लेखेँ, सी नम्बर एन्सर मेरो वाज आयो भने म वाज लेखेँ, डी नम्बर एन्सर मेरो have been आयो भने म have been लेखिदिएँ, have been. यसरी गरेर के गर्नुपर्छ, हामीले सोल्भ गर्नुपर्छ। Rewriting is not compulsory, not necessary भनेको छ भने। अब यो सोल्भ गर्दाखेरि के गर्नुहोस् तपाईँहरू, फेरि एबिसिडी गरेछ भने एबिसिडी गर्नु, 1 2 गरेछ भने 1 2 गर्ने, अथवा रोमनमा लेखेको छ भने रोमनमा लेख्नु, तर एउटा लाइनमा एउटा मात्र लेख्नु। एउटा लाइनमा जस्तै यो एउटा लाइन भयो, यही लाइनमा म बी नम्बर गएर यहाँ पनि एउटा यो इजको एन्सर यहाँ लेख्न भयो, यसरी नगर्नु न, कन्जुसाइ किन गर्नुहुन्छ, पेजहरू टनै हुन्छ। राम्रो तरिकाले, एकदम राम्रो तरिकाले के गर्नु, लेख्दै जानुहोस्, सबै राइट हुन्छ। राइट भएपछि तपाईँको मार्क निट एन्ड क्लिन पनि हुनु पर्यो नि त, हाम्रो लेखेको कुरा निट एन्ड क्लिन। जुन मान्छेले कपी चेक गर्न गइरहेको छ उसले हेर्ने बित्तिकै लागोस् नि कि हो यो मान्छेले त एकदम राम्रै लेखेको छ भाइ, फटाफट फटाफट मार्क दिने गर्छ के। त त्यस्तो हुनु पर्यो के, ह्यान्ड राइटिङ पनि राम्रो हुनु पर्यो है, लेखाइको साथसाथमा ह्यान्ड राइटिङ पनि के हुनु पर्यो, राम्रो हुनु पर्यो। यति कुरा प्रिपरेसन गरेर जानुहोस्। यो लगभग 26 मिनट या 30 मिनट्सको भिडियो होला। त्यति कुरामा तपाईँहरूको क्वेसन नम्बर 10 सम्म के के सोध्छ, कसरी सोध्छ, कसरी गर्ने भने सबै कुरा म तपाईँहरूलाई बताइदिएँ। र अझै केही तपाईँहरूलाई म हेल्प गर्न सक्ने भने यो कमेन्टमा के गर्नु, तपाईँहरू छोडिदिनुहोस्। तपाईँलाई कुन टपिकमा भिडियो चाहियो त्यो टपिकमा म भिडियो बनाएर तपाईँहरूको समक्ष पुर्याउने प्रयास गर्छु। र आजको लागि यतिकै। तपाईँहरू एकदम राम्रै तरिकाले पढेर जानुहोस्, सबै क्वेसन सोल्भ गरेर आउनुहोस् है। एसईमा यो सब जति मैले भने त्यो सबै कुरा पढेर जानुहोस्, तपाईँहरूको कहीँ पनि क्वेसन छुट्दैन। हवस् त, म छुट्न चाहन्छु। नमस्कार।